हेलो साथीहरू, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदमै ठिकठाक छौँ। र फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको सामने उपस्थित भइसकेको छौँ। आज चाहिँ मसँग मेरो मम्मी पनि हुनुहुन्छ भिडियोको स्टार्टिङदेखि नै। आज चाहिँ हाम्रो आजको भ्लग चाहिँ अब के को हो, आज के कारणले मैले भिडियो गराउँदैछु भनेर चाहिँ मेरो मम्मीले भन्नुहुन्छ। ल सुरु गर्नुहोस्।
हेलो साथीहरू, सबैजनालाई नमस्कार है। आज के हो के हुँदैछ भन्दा हाम्रो फ्यामिलीहरू भएर सुरुमै भन्नुपर्ने हो, ठिकै छ। फ्यामिली सबैजना भएर हामी ड्राई पिकनिक जाँदैछौँ कि त्यति टाढा पनि नै, यही वरिपरि तिलोत्तमा जाँदैछौँ।
बाटबाटिका।
आजको भ्लगमा कस्तो हुन्छ के हुन्छ हाम्रो कार्यक्रम कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो हुन्छ हामीले सबै कुरा देखाउँदैछौँ है भन्दै अब चाहिँ हामीले छिटो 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 कुकिङतिर लाग्नुपर्छ साथीहरू।
यस हामीले चाहिँ घरको हाम्रो चाहिँ कुखुरालाई काट्ने हो। अनि सबैको भागमा आफ्नो आफ्नो परिरहेको छ। हामीले चाहिँ घरको हाम्रो लोकल कुखुरालाई चाहिँ चैट पारेर एकदम आजको मौसम जाडो छ, जाडो जाडो मौसममा तातो तातो खाने हो।
रमाइलो गर्ने हो, एकदम हेरेर इन्जोय लिनुहोला है। Bye bye,
ल अब चाहिँ हामी धनियाँ टिप्न जान लागेको। हाम्रो बारी पनि टुर गराउँछु मैले आज। हाम्रो घरमा चाहिँ अहिले के के भइरहेको छ यो यस्तो चिसो चिसो बेलामा बारीमा चाहिँ देखाउँछु। बाई।
bye bye. Hello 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 साथीहरू, नानीले चाहिँ त्यहाँ धनियाँ टिप्दै छिन् होइन। अब हाम्रो घरको अर्ग्यानिक धनियाँ हो साथीहरू। अब यस्तै छ। आज मौसम चाहिँ एकदम च्यालेन्ज गरिरहेछ, जाडो जाडो बढेको छ, एकदम चिसो चिसो छ, यस्तै छ साथीहरू। त्यो मेरो थोरै राजमा छ होइन। अनि यस्तै सरर देख्न सक्नुहुन्छ। यो लसुन छ, ऊ त्यहाँनिर लसुन। मेरो फुलहरू खासै छैन। यो यसलाई के मखमली फुल भन्छ क्यारे, यो तिहारमा फुलेन, अहिले आएर झपक्क फुलेको छ। मलाई फाल्न पनि अलि झाडी जस्तो त भएको छ अगाडि, त्यही पनि ठिकै छ, फुलै त हो भनेर राखेको छु। अनि यहाँनिर यो अर्डरहरू पनि झम्मा झुम्मी भएको छ।
यति भए हुन्छ मम्मी।
देखाउने अहिले हो र लिएर
साथीहरू, हाम्रो घरको लोकल धनियाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ, साग चाहिँ हुन्छ हाम्रो धनियाँ। लुक एट this. यो अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बारी चाहिँ। अनि यहाँ चाहिँ मुला छ, अनि पछाडि चाहिँ हाम्रो तोरी पनि छ यो घर पछाडि। अनि यहाँ चाहिँ सब बेसार, अनि ऊ त्यो के भन्छ त्यसलाई, के को डाल रे,
आलुहरू अदर मैले भनिसकिसकेँ
अदरको डाल। अनि ऊ त्यहाँ चाहिँ हाम्रो खुर्सानी पनि छ ल साथीहरू, डल्ले खुर्सानी फल्छ मजाको। अनि त्यसपछि लिएर यहाँ पनि के हो मम्मी, यहाँ लसुन के हो त, ए प्याजको बेर्ना छ।
होइन, प्याजको बिहान
अनि त्यहाँ हेर्न सक्नुहुन्छ
सानो सानो जुम गरेर देखाउनु सक्छु
देखिन्छ। अनि त्यहाँ हाम्रो भुइँकटर छ जुन फलेको छैन अझै, एकचोटि फलेर खाइसक्यौँ। अनि फेरि यहाँ चाहिँ हाम्रो साग रहेको छ, अलिकति हेर्न सक्नुहुन्छ।
कुन अनि यहाँ
ये साथीहरू, फाइनली हामीले चाहिँ यो गट कुखुरा काटेर पनि सकियो होइन। भाइले र मम्मी चाहिँ हुनुहुन्न, मम्मी चाहिँ उता बाहिर जानुभयो। अनि भाइले र मैले चाहिँ, भाइले कुखुरा काट्यो, अनि मैले चाहिँ यो पुरै यसको यो भुत्लाहरू चाहिँ पुरै फालेर भ्याएँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ छ। अब चाहिँ म यहाँभित्र चाहिँ यो यहाँ पोल्नलाई अलिअलि हल्का चुरुरुरु पार्नको लागि लिएर आएको हो। यो फाइनली यहाँ पोलेर पनि सकिसकेको छ। अब चाहिँ गयौँ आन्द्राभुँडी फाल्नलाई। बाई बाई।
बाई बाई भन छोरो, बाई बाई।
बाई बाई।
बाई। साथीहरू, अब चाहिँ त्यहाँ मैले मम्मीलाई रोकेको थिएँ, अनि मम्मी त अझै आउनु भएन, त्यसैले अब म मासु पनि काट्न जाँदैछु। यत्रो बेरसम्म चाहिँ म सबै प्याज, टमाटरहरू, धनियाँ, मसला सबै रेडी गर्दै बसिरहेको थिएँ। अनि भात पनि बसालेँ। अब चाहिँ म ए तेरिका, अब चाहिँ म यो काट्छु ल। साथीहरू, यस्तो बिजी भइरहेको छ नि, बिहानदेखि उठेर काम गरेछ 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 गरेछ। अब फेरि अहिले चाहिँ मम्मी आएर अब मासु पकाउँदै हुनुहुन्छ। त्यहाँ मासु बसालेर बाहिर जानुभयो, अनि मासु पकाउँदै हुनुहुन्छ। मैले अब फेरि अब के भन्छ अरे, पापड फुलाउनु लागेको छु। एकदमै बिजी, के गर्नु अब, घुम्न पनि मन लाग्छ, फेरि काम गर्न झ्याउ लाग्छ। ल साथीहरू, अब चाहिँ म छिटो छिटो सबै काम सक्छु र अनि त्यसपछि अब एकैचोटि जाने बेलामा चाहिँ भेटौँला है त। ल साथीहरू, फाइनली अब चाहिँ हामी जान लागेको। जहिले हतार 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 हुन्छ हामीलाई चाहिँ
यस्तै छ मेरो गेटअप चाहिँ आज सिम्पल सिम्पलमा भएँ कुर्तामा।
सुट।
यस्तै छ साथीहरू।
अनि मेरो नि यस्तै छ यता।
दाइ आइसक्नु ल, म गएँ।
ल ल, हामीलाई लिन आइसकेको छ। ल जानुहोस् ल मम्मी, हामी चाहिँ गयौँ। यहाँ चाहिँ अब हामीले यहाँ अटो मगाएको छौँ अङ्कलको, अनि त्यसपछि
अङ्कल अझैका बुबा
ए बुवाको, हाम्रो बुवा हो, यहीँ बुवा भन्नुपर्छ, हाम्रो चाहिँ आफन्ती हुनुहुन्छ। बुवाको अटो मगायौँ। अब यहाँदेखि मम्मी जानुहुन्छ, अनि उतादेखि चाहिँ हजुरआमा, माइजू अनि बुटोल त्यहाँ ठुलो मम्मीहरू गरेर
कुन साइडदेखि जाने हो? यतातिर
त्यसलाई नि खिच्नु, त्यसलाई
भाइको गेटअप हेर्न सक्नुहुन्छ। यो चाहिँ ल this is आइज देखा नि, यो this is from gifted by me.
अहिले
त्यसलाई देखाएको सर
यता जाने कि यतातिर जाने?
हल्लाइ।
यो चाहिँ भर्खर भाइले एकछिन ठुलो मम्मीको घर जाँदासम्म चाहिँ यसले स्कुटी चलाउँछ, अनि त्यसपछि फेरि एज अलवेज मी मम्मी यहाँ पोज दिएको त्यही हुनुभयो। जानु साथीहरू, फाइनल्ली यहाँ ठुलो मम्मीकोमा आइसकेको छु म। ठुलो मम्मी चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ, उता अटो आउन लागिसकेको छ।
सबै रेडी गरिसकेको छु।
आजको लागि कति एक्साइटेड हुनुहुन्छ?
सुन नि तिमीले, म ठिकै छु।
धेरै पछि बल्ल हामी फ्यामिली जान्ला हामी अब।
हामी के
धेरै धेरै हुनु। ठुलो मम्मीले चाहिँ उहाँ स्टाइल पाइरहनु चस्मा, अझै उहाँ आफ्नो पारोवाला चस्मा नलाएर उहाँ अर्को अझ स्टाइलवाला लाउनुला, अझै कुन लाम भनिरहनु।
बाहिरबाट लगाउँछु, यो बाहिरबाट लगाउँछु।
दुईवटा चस्मा चाहिँ खापे माथि खाप लाउनुहोस्। भ्लग हो, मैले पनि भ्लग गराएको थिएँ।
त्यो त भिडियो।
नमस्कार है सबैलाई।
नमस्ते भाइजू, ढोकिन्छ हजुरआमालाई।
हेलो साथीहरू, फाइनली हामी आइपुगेको छौँ तिलोत्तमा पार्क। हेर्न सक्नुहुन्छ यो भाइ र म छौँ। यहाँ केटाकेटी खेल्ने ठाउँ रहेछ, यस्तो हेर्न सक्नुहुन्छ। हो यो अटोमा चाहिँ हाम्रो परिवार हुनुहुन्छ, पछाडि उमा दिदीहरू आउँदै हुनुहुन्छ। हाम्रो फ्यामिलीहरू चाहिँ सबै यहाँ हुनुहुन्छ। माइजू कस्तो भइरह धेरै पछिको आज
रमाइलो, म त तिनचोटि भयो अहिले त।
यहाँ? हजुरआमालाई कस्तो भइरह? हिजो त हरेक फोटोसुट गर्नुभएको थियो हजुरआमाले त। बिन्दु दिदीलाई यता हेर्नुहोस् ल, बिन्दु दिदीको यहाँ। बिन्दु दिदी यता हेर्नु भनेको के कस्तो भइरहेको छ हजुरलाई?
रमाइलो, मम्मी
यहाँ चाहिँ यहाँ के अरे माइजू र भान्जालाई हेर्न सक्नुहुन्छ, स्टाइल हेर। यहाँ दिदी तैँले पनि भन्न केही के मुख ढाकिरहेछिस् र। यता बिन्ता दिदी,
मम्मी
म मम्मी छे मलाई नखिच है, म बाउले चाहिँ।
कस्तो घाम हो या दिदी।
हामीले चाहिँ हेर कस्तो दामी देखेको यता नि त बिन्दु दिदी। आमा मामा, हाम्रो परिवारमा फेरि एकदम हिरो हिरोइनको यहाँ कमी छैन है, सब कोही भन्दा कमी कोही कम छैन। ठुलो हिरोइन त यही हुनुहुन्छ हजुरआमा। ऊ सुरु भइसक्यो यहाँ सिमन। साथीहरू मेरो आजको ड्रेसअप चाहिँ यस्तै रहेको छ। ल ल आए।
खाना चाहिँ यस्तो रहेको छ। यहाँ पुलाउ, अचार, अनि यो पनि पुलाउ, त्यहाँ हाम्रो लोकल कुखुराको झोल, त्यहाँ बङ्गुरको मासु, यहाँ ब्राउन पापड, यता मम्मी, माइजू, यता ठुलो मम्मी, यता सिमरनले उता उहाँ के भन्छ त्यसलाई,
स्टेट बस्न यस्तो उ लाउ स्टेट गरेर बस्न स्टेट स्टेट। रेडी पोजिसनमा बसिरहेको यो के भन्छ यसलाई?
अनि यता बिन्दु दिदी हुनुहुन्छ, हजुरआमा। हजुरआमा त खाना सुरु गरिसक्नु भएछ।
यो मैले प्राउन डढाले
मैले त राम्रो गरेको, तपाईँले भएको के डरे ह र, त्यसै डरेको अरे।
डढ्यो तेरो ठोडा।
उमा दिदी, उमा दिदी,
मेरो बाट नि एउटा गएर ल
ल ल।
हेलो साथीहरू, अब चाहिँ हामी फोटो खिचेर खानु लागेको छौँ। भिडियो तेर्सो भएको छैन, ठाडो भएको छ बहिनी।
तेर्सो नि भएको ह, तेर्सो नि छ के?
ओके, अनि त्यसपछि होइन यहाँ चाहिँ नयाँ रुल्स आएको रहेछ, हामीलाई पत्ता थिएन। पहिला आएर हामी यत्तिकै बसेर जान्थ्यौँ, तर अहिले यहाँ आएर खाना लाग्दाखेरि चाहिँ एकजना दाइ आएर यहाँ चार्ज लाग्छ, बसेर पार्कमा बसेर खाएको चाहिँ चार्ज लाग्छ भन्दै हुनुहुन्थ्यो। तर हामीले चाहिँ दिएनौँ। योपालिलाई हामीलाई माफ गरिदिनुहोस् भनेको, तर के थाहा अहिले खाँदा खाँदै आउन सक्नुहुन्छ है।
यस, अब चाहिँ हामी यहाँ खान लागेको छौँ। सुन्दिनँ नि हजुरआमाले पनि भर्खर सुन्छन् तिनीहरूले अरे। हजुरआमाको भाग हेर्न सक्नुहुन्छ यहाँ। आमामामा टिका लाएरै जाने त खै।
कुखुरा उबाले
छि
कुखुरा घिचेर कि
उहाँ बिचमा कसरी देख्नु?
न हात पनि पुग्दैन, म लामो मान्छेको न त्यसको झन् डल्लो मान्छेको।
मलाई यति भयो।
मम्मी
भात खाऊ छ।
ओके। ओ my God, यहाँ नमिलेर यहाँ
कति धेरै खाएको भन्दा नि यहाँ त धेरै देख्छ है।
त्यही त, तर हामीले धेरै खाएको छैनौँ है। यहाँ जस्तो हो त्यस्तै हो यहाँ पनि।
कति धेरै देख्छ, कता कुचुङ।
यहाँ पुलाउ, बुङ्गुरको मासु, यो कुखुराको, यो अचार, पापड ब्राउन।
मैले त केही भनेको होइन, आफूहरूले यो भनेको। लौ मम्मी लौ है।
साथीहरू यहाँ चाहिँ उमा दिदीले भर्खर धमाका गर्नुभयो। ओ भाइ, उमा दिदीले पुरै
यहाँ हेर्नु त,
कपडा हेर्नु कपडा
मुख पनि हनुमान चाहिँ भयो होला भह त।
ओ को त उता हुच। ए बाल हेर न बाल।
बर्थडे पार्टीमा जस्तो लागेको भए मलाई त उडेको उडे उडेको
स्याम्पिङ उडाउँछ नि यस्तै र न मोटी यस्तो गरेर।
कन्ट्रोल गर्दा पनि नभएको के
के गर्दा अरे?
कन्ट्रोल के अरे?
यसले कति उडेको उडे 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 गरेको
कन्ट्रोल बहिनी हेरेको
हो
बिटा आफ्नै धुनमा मस्त है।
हजुरआमा खारमा डुल्न लागिसक्नु टोपी लाएर। गाइस यहाँ उमा दिदीको ऐना हेर्न सक्नुहुन्छ। खै उमा दिदी ऐना देखाउनु त तपाईँको।
यहाँबाट झिक्न एक्कासी स्वाट्ट।
एक्कासी सट्ट होइन, यहाँ भयो सिन भइसकेको छ, फेरि देखाउनुहोस् कृपया। ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ माइजू र मम्मीको चाहिँ आज ट्विनिङ भइरह एक्लै।
बनाइदिए न झन्।
मम्मी ब्याग दिनु त मेरो।
मैले फेरि सास
हजुरको फोनमा छ भने फोटोहरू।
ल साथीहरू यहाँ चाहिँ हाम्रो पुरै प्याकअप भइसकेको छ, छैन त्यही हो। अहिले यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ होइन, अब जानलाई रेडी भइरहनु भएको छ। के भन्न चाहनुहुन्छ, आज कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो हो, एकदम धेरै धेरै रमाइलो लाग्यो। धेरै पहिलादेखि योजना थियो, हामी अलिक टाढा जाने भन्ने थियो हाम्रो सोचाइ प्लान अनुसार, तर समय परिस्थितिले गर्दाखेरि यहीँ वरिपरि नजिकै जाउँ, अलिक पछि नै पुसको अन्तिम अन्तिमतिर अलिक पर पर जाम्ला भन्ने हिसाबले यहाँ आइयो। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। खानालाई झन् एकदम
भन्छ मान्छेहरूले बाहिर जाँदाखेरि केही अपुगहरू हुन्छ भन्छ, तर घरमा भन्दा बहुत सामान जुटेको एकदम मिठो, एकदम व्यस्त भयो, सबै थोक पुगेको, एकदम रमाइलो खुसी भयो।
सबै भएको
त्यही हो। अहिले चाहिँ अलि धौधौ भएको छ, म भर्खर डान्स पनि गरेर आएको हो साथीहरू।
त्यही हो।
Bye bye.
उहाँ हजुरआमालाई हेर्न सक्नुहुन्छ, उहाँ हजुरआमाले हाम्रो सामान स्याहारिदिँदै हुनुहुन्छ। उता हेर्नु, यहाँ दुइटा आमा छोरीलाई हेर्न सक्नुहुन्छ यहाँ हेरी। उता फेरि कतिजना बिन्दु दिदी? ए बिन्दु दिदी र सिमरन चाहिँ उता गराइरहन्। ल साथीहरू, फाइनल्ली आजको पिकनिक चाहिँ हाम्रो यहीँ समाप्त भएको छ। दिदी यता हेर न, किन हेर्दैनौ तिमीले? आजको हाम्रो दिन चाहिँ कस्तो लाग्यो तँलाई भन्।
मलाई चाहिँ एकदमै खुसी लाग्यो।
मलाई चाहिँ गर्मी हो।
किनकि धेरै पछि हामी फ्यामिली यसरी बाहिर आयौँ सबै। यो चाहिँ सिमरन राकस हो है, पछाडि कराएको। यस्तो भन्नु पनि पर्यो नि त होइन। ए राम, सबैजना एकट्ठा भइसक्नु भएको छ। अनि हामीलाई लिनको लागि उता चाहिँ अटो पनि आइसकेको छ, उहाँ हेर्न सक्नुहुन्छ अटो। अनि यस्तै चलिरहेको छ हाम्रो दिनचर्या। अब राति भइसकेको छ। यहाँ रहेको छ हाम्रो प्यारो भाइ। साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँदेखि हिँड्यौँ। अटोमा फेरि हाम्रो परिवार गइसकेको छन् भने स्कुटीमा पनि माइजूहरू गइसक्नु भएको छ भने यो अर्को स्कुटीमा चाहिँ दिदी र म छु। बाटो चाहिँ यहाँ यस्तो अप्ठ्यारो छ है, यहाँ उतासम्म पिच गरेको थियो, यहाँ आएर फेरि यस्तो भयो। बिन्ता दिदी लोट्नुलाई। ल साथीहरू, गइयो। त्यहीबाट यो लिएको नि मैले। हा हा, दिमाग लाउनु पर्छ कि साथीहरू, दिमाग। ल आन्टी, मम्मी हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। घर भन्दा नि यहाँ मामा घरमा हो। मम्मीहरू चाहिँ घर गइसक्नुभयो, मम्मी भाइ ठुलो मम्मी र सिमरन भएर यहाँ चाहिँ दिदी र म आएको। अनि आज चाहिँ यहीँ बस्ने सोच विचार गराएको छ हामीले, किनकि भोलि रहेको छ हाम्रो छुट्टी। अनि आज चाहिँ अब यहीँ बस्छौँ र आज चाहिँ एकदमै रमाइलो पनि भयो। धेरै पछि बाहिर गयौँ यसरी। होइन, म परिवार भनेको, मैले फ्यामिली भनेको।
हाम्रोमा चलेकै छैन।
अनि त्यही हो साथी, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र don't forget to do like, comment, share and subscribe to my channel. Bye bye, see you on next video.